नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 7 गते शुक्रबार, ईस्वी सम्वत 2024 जुन 21, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 6:53 रहनेछ। तदुपरान्त पूर्णिमा तिथि सुरु हुनेछ। ज्येष्ठा नक्षत्र, शुभ योग, वणिजकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व योग दिवस, विश्व सङ्गीत दिवस र पूर्णिमा व्रत पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। गरेका कामबाट अपजस आइलाग्ने अवस्था रहनेछ। साथी भाइको सहयोग सोचेअनुसार नमिल्ने अवस्था देखिनेछ भने पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू निम्तनेछन्। आर्थिक अभावले सताउन सक्छ अथवा व्यर्थको यात्रा हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने अनाहकमा धनमालको क्षति हुन सक्ने स्थिति पनि देखिएको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा सहभागी भइनेछ। मनमा सकारात्मक विचारको उदय हुनेछ। त्यसैगरी पठन पाठन र बौद्धिक कार्यमा संलग्नता बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने व्यापार व्यवसाय र वैतनिक मार्ग पनि फलदायी रहनेछन्।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा नगरेका कामहरूबाट आरोपित हुनुपर्ने अवस्था आइपर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। त्यसैगरी आजको दिनमा अरूको काममा ज्यादा समय व्यतीत हुनेछ। मान सम्मानमा कमी आउनेछ। त्यसैगरी बलिको नकारात्मक अर्थ लाग्ने अवस्था देखा पर्नेछ। आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्। आर्थिक अभावले सताउनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा साथीभाइसँग रमाइलो जमघट गर्ने अवस्था आउनेछ भने साझेदारीमूलक कार्यहरूमा पनि फलदायी अवस्था देखा परेको छ। त्यसैगरी जोखिमपूर्ण कामलाई पनि कुशलतापूर्वक पार लगाउन सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। नयाँ रोजगारी प्राप्तिको सम्भावना रहेको देखिएको छ। लामो समयदेखिको लक्ष्य तथा उद्देश्य पूरा गर्न सकिनेछ। त्यसैगरी प्रतीक्षित नतिजाबाट उत्साह जागेर आउनेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि विशेष फलदायी अवस्था आजको दिनमा रहनेछ भने भगवानप्रति भक्तिभाव बढेर जानेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आर्थिक नोक्सानीको अवस्था देखा पर्नेछ। बौद्धिक क्षेत्रमा वृद्धि हुनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि देखिएको अवरोध हटेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। कुरा काट्ने व्यक्तिहरू सक्रिय हुनेछन्।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा गरेको कामबाट आलोचित भइनेछ। परिवारमा विभिन्न किसिमका समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको समस्या देखा पर्नेछ। बेकारका बहस विवादमा सहभागी हुनुपर्ने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि विशेष गरी शारीरिक श्रम बढी गर्नुपर्ने अवस्था हुनेछ। आलस्यता बढेर जानेछ। नकारात्मक चिन्तनमा वृद्धि हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा सुधार आउनेछ। मानसिक स्थिति तन्दुरुस्त रहनेछ। त्यसैगरी आजको दिनमा धन सम्पत्तिको प्रचुरता रहनेछ। दाजुभाइबाट विशेष सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
त्यसैगरी सामाजिक कार्यमा पनि सक्रियता बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि प्रतिस्पर्धामा अब्बल बन्न सकिनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक सिद्ध हुनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य समस्या देखा पर्नेछ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा केही असन्तोष उत्पन्न हुन सक्ने स्थिति देखा परेको छ। आम्दानीको अवस्थामा सङ्कुचन आउनेछ, तथापि बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी मान्यजनबाट आशीर्वाद प्राप्त गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था आउनेछ। सामान्य कार्यबाट पनि आलोचित बन्नुपर्ने, आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्था देखा पर्नेछ। सरकारी र प्रशासनिक कार्यहरू अधुरो रहनेछन्। त्यसैगरी परीक्षा प्रतिस्पर्धामा केही कमजोर देखिन सक्ने अवस्था रहेको देखिएको छ भने स्वास्थ्य अवस्थाप्रति पनि बढी संवेदनशील हुनुपर्ने अवस्था देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उत्साहमा वृद्धि हुनेछ। त्यसैगरी नयाँ कार्यको थालनी गर्न सकिनेछ। आजको दिनमा धर्म कर्मप्रति विश्वास बढेर जानेछ। त्यसैगरी काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ भने दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। वैतनिक र अध्ययनका मार्गहरू फलदायी रहनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँले सकारात्मक कर्म, अनुकूल कर्म गर्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित नकारात्मक प्रभावहरू पनि केही न्यूनीकरण हुन सक्ने अवस्था आउनेछ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन शुभमय मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।